व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्दै आज यो चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा आइपुगेको छु र यस सन्दर्भमा यहाँहरू सामु मातापार्वती साकोसको केही प्रगति उन्मुख तथ्याङ्क अर्थात् सूचाङ्कहरू लिएर यहाँहरू सामु म प्रस्तुत गर्ने जमर्को गर्नेछु। 15औँ वार्षिक साधारण सभाको सन्दर्भमा हामीले स्विजरल्यान्ड पार्कको कालु पाण्डे समाधिस्थल नजिकै एउटा रिसोर्टमा हामीले कार्यक्रम आयोजना गरेका थियौँ। त्यो आयोजनामा मैले मातापार्वती साकोसको मात्र नभएर एउटा नेपाल अधिराज्यभर रहेको बचत तथा ऋण सहकारी साकोसको परिचय र त्यसको महत्त्व र त्यसमा नेपाल सरकारले के के संवैधानिक व्यवस्था गरेको छ भन्ने र त्यो विषय र अनि त्यसका चुनौती, सहकारी सिद्धान्त, मूल्य मान्यताहरू अवलम्बन गरी सदस्यहरूमा स्वावलम्बन र पारस्परिकताको भावनालाई बढावा दिएर आफ्नो आर्थिक, सामाजिक एवं सांस्कृतिक उन्नतिका लागि आवश्यक स्रोतका साथै व्यावसायिक तथा सामुदायिक सेवाहरूको बन्दोबस्त आफैले मिलाएर परिश्रम, समान र समानताका मापदण्डमा समुदायका सबै यथायोग्य पहुँच हासिल हुने सहकारी सभ्यताको विकासमा समेत सहायता पुर्याउन सहकारी ऐन 2048 को दफा 12 को उपदफा 1 र सहकारी नियमावली 2049 को नियम 11 ले दिएको अधिकार बमोजिम यो संस्था 2065 साल असाढ 29 गते विधिवत रूपमा दर्ता भई स्थापना भई संस्था सञ्चालन हुँदै आएकोमा केही समय पश्चात सहकारी मापदण्ड, ऐन, नियम अनुरूप सञ्चालनका क्रममा व्यवस्थापन समितिका पदाधिकारीहरूको फेरबदल हुँदै आएको तथा सो नियम नियमन गर्ने निकायको अनुगमन निरीक्षणको कमी तथा सञ्चालकहरूको व्यवस्थापकीय क्षमताको कमजोरीका कारणले गर्दा 13औं वार्षिक साधारण सभासम्म आइपुग्दा सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकी सञ्चालकहरू समेत तितर बितर भई बन्द अवस्थामा रहेको सहकारी संस्थालाई पुनः तालिकीकरण गरी पुनर्जीवन्त राख्ने क्रममा संस्थाका तत्कालीन कार्यसमितिका अध्यक्ष, कोषाध्यक्ष, व्यवस्थापकको सँगको बचतकर्ताहरूको केही बचत फिर्ता गर्ने शर्तमा लिखित रूपमा समझदारी र सहमतिमा सम्झौता गरी हाल हामीहरू मध्येका सदस्यहरू 24 जना संस्थाको सदस्यता ग्रहण गरी 13औं वार्षिक साधारण सभा मिति 2078 10 27 गतेको साधारण सभाबाट विधिवत रूपमा सञ्चालकहरूको पुनर्गठन गरी संस्थाको व्यवस्थापकीय जिम्मेवारी लिई नवजागरण स्मार्ट बचत, सुनौलो भविष्य र हातेमालो समूहका केही सदस्यहरूको अहम सहभागितामा सञ्चालन हुँदै आएको र यहाँहरू शेरधनी बचतकर्ता तथा शुभेच्छुकहरूको अथक प्रयासले गर्दा नै आज 7औं साधारण सभामा सहभागी हुन सफलता मिलेको यहाँहरू सामु सगौरव पुनः अवगत गराउन चाहन्छु। सहकारीको उद्देश्य सामान्यतया आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक हितको संरक्षण र उन्नतिका लागि सदस्यहरूको एक आपसमा मिलेर सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गरी आपसमा मितव्ययिता र स्वावलम्बन, पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु सहकारीको उद्देश्य हो। समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिको अन्त्य गरी सहकारीको माध्यमबाट समाजका निम्न आय भएका र निम्न स्तर समुदायको जीवनस्तर उकास्न सहकारीका निम्न उद्देश्यहरू रहेका छन्। एक नम्बरमा न्यायिक उद्देश्य, उपलब्ध साधन स्रोतलाई सीमित वर्ग वा व्यक्तिगत व्यक्तिमा मात्र एकत्रित हुन नदिई सबै वर्ग र व्यक्तिहरूमा समान रूपले आर्थिक उपलब्धिहरूको वितरण गरी सदस्यहरूलाई सामाजिक न्याय दिलाउन सहकारीको प्रमुख न्यायिक उद्देश्य हो। र आर्थिक उद्देश्य, सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक एवं उत्पादनशील व्यवसाय सञ्चालन गर्ने रोजगारीका समान अवसरहरू प्रदान गरी उनीहरूको आर्थिक विकासका लागि विभिन्न आर्थिक योजना तथा कार्यक्रमहरू सञ्चालन गरी त्यसमा उनीहरूलाई सहभागी गराई आर्थिक लाभ लिन लगाउने र कुनै पनि सदस्यलाई धर्म, लिङ्ग, वर्ग, स्तर आदिको दृष्टिले भेदभाव नगरी समान रूपले आर्थिक कारोबार गर्न, जस्तो बचत गर्न, कर्जा लिन, घाटा नाफा प्राप्त गर्न र व्यापार व्यवसाय सञ्चालन गर्न र अन्य क्रियाकलापमा स्वतन्त्र रूपमा सञ्चालन गर्न सहकारीले आर्थिक स्वतन्त्रता प्रदान गरेको छ। सामाजिक उद्देश्य, समाजमा गरिबी, बेरोजगारी, आर्थिक शोषण तथा अन्याय अत्याचारको अन्त्य गरी एक आदर्श समाजको निर्माण गर्न मानवीय सङ्गठन भएकोले मानिसहरूमा सहयोग, एकता, इमान्दारी, स्वावलम्बन, सामाजिक दायित्वको भावना विकास गराई आपसमा मिलेर बस्न, व्यवसाय गर्न मार्गदर्शन गर्ने र समाजमा सामाजिक न्याय र समानताको वातावरण कायम हुन गई सामाजिक विकासको टेवा पुर्याउन प्रेरित गर्दछ। शैक्षिक उद्देश्य, सदस्यहरूको चेतनाको विकासका लागि सहकारी शिक्षा, तालिम, परामर्श दिनु यसको शैक्षिक उद्देश्य हो। सहकारीले आफ्नो कारोबारबाट बचत अर्थात् नाफा कमाएको मध्ये केही अंश सहकारी तालिम, शिक्षा, परामर्श सेवा, सेमिनार, गोष्ठी जस्ता शैक्षिक क्रियाकलाप शीर्षकहरूमा छुट्याई खर्च गर्ने हुनाले सहकारी सम्बन्धी एउटा शिक्षित समाजको निर्माण हुनेछ। अब सहकारीका लक्ष्यहरू, सदस्यहरूको आर्थिक हित र सामुदायिक लाभको लागि काम गर्ने, आपसी सहयोगद्वारा समस्याहरू समाधान गर्ने, लाभ र सेवाहरू न्यायोचित रूपमा वितरण गर्ने र समुदायको समग्र विकासमा योगदान पुर्याउने, सदस्यहरूलाई आत्मनिर्भर र लोकतान्त्रिक रूपमा प्रत्येक सदस्यहरूलाई समान अधिकार र मताधिकार गर्न दिने आदि। सहकारीका अवसरहरू, राष्ट्रको तीन खम्बे अर्थनीतिमध्ये सहकारीलाई एक खम्बाको रूपमा लिएको छ। सहकारी सम्बन्धी तालिम, शिक्षाको क्रमशः विकास र विस्तार हुँदै आएको छ। सहकारीको माध्यमबाट व्यापक रूपमा पुँजी परिचालन हुँदै आएको छ र सहकारी अस्पतालहरूले समुदायमा स्वास्थ्य सम्बन्धी सेवा विस्तार गरी सेवा पुर्याउँदै आएको छ। सहकारीका चुनौतीहरू, नीतिगत, कानुनी, संस्थागत र प्रक्रियागतको पालनामा कमी, सही कर्जा लगानी र जोखिम पहिचानमा कमी, प्राविधिक तथा विषयगत दक्षताको कमी, सहकारी संस्थाहरूको तुलनामा नियमन निकायहरूको अनुगमन संयन्त्रको कमी र पर्याप्त मात्रामा सहकारी सम्बन्धी शिक्षा, तालिम, जनचेतनाको कमी, सहकारीका सञ्चालकहरूको मनोमानी रूपमा कर्जा लगानी तथा व्यक्तिगत रूपमा लालायित हुनु, सहकारीका सञ्चालकहरूले आर्थिक अपचलन गरी पलायन हुनु, सहकारीहरूमा सम्बद्ध निकायहरूबीचमा समन्वयको अभाव र अस्वस्थ प्रतिस्पर्धा आदि। समाधानका उपायहरू, सहकारी सम्बन्धी नीति नियम, मापदण्ड आदिलाई मनन गरी कार्यान्वयन गर्न सक्नु, समय समयमा सहकारी शिक्षा सम्बन्धी जनचेतना तथा अभिवृद्धिका लागि विज्ञ व्यक्तित्वको व्यवस्था गरी तालिम तथा गोष्ठीमा सदस्यहरूलाई सहभागिता गराउनु पर्ने, सहकारी अनुगमन सम्बन्धी नियमावली कार्यविधि अनुसार कार्ययोजना बनाई नियमन निकायबाट दक्ष जनशक्तिको व्यवस्था गरी समय समयमा सहकारीको अनुगमन हुनुपर्ने। लगानी छ 21,30,000, प्रतिशत चाहिँ टोटल ऋण लगानीको 4.2% छ र ऋण सङ्ख्या चाहिँ 16 छ र जम्मा लगानीमा रहिरहेको रकम चाहिँ हाम्रो 81-82को असाढ मसान्तसम्म 5,09,90,000।
यो जस्तै यो संस्थाको पनि जीवन छ, बलिरहन्छ, चलिरहन्छ र हामी पनि सबल र सुदृढीकरण हुँदै यो संस्थाले अझै राम्रो ढङ्गले अगाडि बढाउने बाटोमा सधैँ गन्तव्यरत र सधैँ हामी यसमा कर्तव्यनिष्ठ भएर अगाडि बढिराख्ने कुरा पनि यहाँहरूलाई जानकारी गर्दै आज यो 17औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सदस्यज्यूहरूलाई मैले अघि पनि भनिसकेँ, कार्य व्यस्तताका बावजुद यो चिसो समयमा पनि
यथार्थ विवरण आय व्यय 2082-83 को अनुमानित आय व्यय विवरण तयार गरेको छु। 81-82 को कुल आम्दानी 62,80,000 र गत वर्ष 47,05,000 आम्दानी भएको सोही अवधिको तुलनामा यस वर्ष 15,75,000 बढी आम्दानी भई प्रतिशतमा 33.47% वृद्धि भएको। आय व्यय 2081-82 को कर्जा 5,09,91,000 लगानी रहेको र गत वर्ष 3,28,32,000 रहेको सोही अवधिमा तुलनामा यस वर्ष 1,81,59,000 बढी भई प्रतिशतमा 55.30% वृद्धि भएको छ। आय व्यय 2081-82 को संस्थाको बचत 3,22,66,000 रहेको र गत वर्ष 1,54,65,000 रहेको सोही अवधिको तुलनामा बचत यस वर्ष 1,67,71,000 बढी भई प्रतिशतमा 108.44% वृद्धि भएको छ। आय व्यय 2081-82 को नाफा 10,93,000 भएको गत वर्ष 8,38,000 भएको र सोही अवधिको तुलनामा यस वर्ष 2,55,000 वृद्धि भई प्रतिशतमा 30.42% वृद्धि भएको छ। सो मुनाफा रकमलाई सहकारीको नियमअनुसार विभिन्न कोषमा बाँडफाँड गरी हिसाब राखिसकिएको छ। कोषको बाँडफाँडको विवरण लेखा परीक्षण प्रतिवेदन नाफा नोक्सान बाँडफाँड खातामा विवरण गरेको छ। अब म संस्थाको 82-83 को अनुमानित बजेट विवरण पेश गर्न अनुमति चाहन्छु। 2082-83 को आय व्यय विवरण प्रस्ताव गर्दा गत वर्ष आम्दानी र खर्चको संस्थाको भावी रणनीतिक योजना समेत आधार मानी तयार गरिएको छ। बचत सङ्कलन गत वर्षभन्दा 100% वृद्धि गरी बचत रकम सङ्कलन गर्ने लक्ष्य लिएको छ। त्यसमा आधारमा 10 वर्षे मासिक सेयर बचत, नारी बचत, जन्मोत्सव बचत, 366 दिन बचत, 15 महिने अवधि बचत, विशेष बचत, मुद्दती खाता जस्ता बचत योजना सञ्चालन गरिसकिएको छ। कर्जा आय 2082-83 को बचत सङ्कलनको तुलनामा आधारमा दृष्टिकोण गरी गुणस्तरीय कर्जा प्रवाह गर्ने लक्ष्य रहेको छ। हालको आम्दानी र खर्चको तुलनामा हाम्रो भावी योजना पुरा गर्ने लक्ष्य पुग्न सक्ने आगामी वर्षको प्रतिफल गत वर्षभन्दा सन्तोषजनक हुने भन्ने विश्वास दिलाउन चाहन्छु।
उपस्थित हुनुभएका तपाईँ आम सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै यो संस्थाको वार्षिक प्रतिवेदनका सम्बन्धमा आज अध्यक्षज्यूको यो वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने म यहाँहरूसँग अनुमति लिँदै यो संस्थाको चालचलनका बारेमा, यो संस्थाले गरिरहेको रणनीतिक योजनाका बारेमा र संस्थाले गरेको पारदर्शिता र संस्थाले अझ विश्वासिलो रूपमा अगाडि बढिरहेको कुरामा पनि मैले पक्कै पनि यहाँहरूलाई थोरै भए पनि स्पष्ट बनाउनै पर्ने हुन्छ। सबै कुराहरू मेरो वार्षिक प्रतिवेदनमा समावेश नहुन पनि सक्छ, त्यो कुरालाई मैले यहाँहरूलाई यहाँ जानकारी गराउनै पर्ने हुन्छ। यहाँहरूले अहिले छोटो समयमा पनि हाम्रो सेयर सदस्यहरू, हाम्रो बचतकर्ताहरू बढिराख्नु भएको छ। यो हामीले उल्लेख्य रूपमा देखिरहेका छौँ। यसका लागि अहोरात्र खट्नुभएका यो संस्थामा व्यवस्थापकज्यू प्रेम राईज्यूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हामी यति वास्तवमा अहिले संस्थाका अध्यक्षहरू, उपाध्यक्षहरू, सचिवहरू, कार्य समितिकै पनि थुप्रै सदस्यहरू जताततै भागाभाग भइरहेको, जताततै मुद्दा मामुलो र जताततै तपाईँको चाहिँ अप्ठ्यारोमा परिरहेको अवस्थामा सहकारीप्रतिको अहिले आम धारणा, सहकारीले अहिले पछिल्लो समयमा 2-3 वर्षमा भोगिरहेका पीडाहरू, सहकारी संस्थाहरूमा पर्न गइरहेको यो विचलन मा कति सदस्यहरू, सेयर सदस्य मतलब सञ्चालक सदस्यहरू अप्ठ्यारो परिरहेको स्थितिमा पनि यो संस्थालाई कुशल व्यवस्थापन प्रदान गर्नुभयो र यो संस्थालाई सम्भावित दुर्घटना, सम्भावित खतरा आउन नदिनका लागि अहोरात्र खट्नुभएका आदरणीय व्यक्तित्व म प्रेम राईप्रति उच्च सम्मान गर्दै उहाँको यो कुशल कार्य सफलताका लागि र आगामी दिनमा पनि यो संस्थालाई उज्जवल भविष्यको लागि र वर्तमान पनि उज्जवल बनाउनका यस्तै मेहनत गरेर अहोरात्र खट्नुहुन्छ भन्ने उहाँको कामना गर्दै उहाँको यो क्षमता, कुशल व्यवस्थापकीय क्षमताको लागि एकचोटि म यहाँहरू सम्पूर्ण सदस्यलाई जोरदार ताली बजाएर सम्मान गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
संस्थासँग चाहिँ पाइएन। ऋण समितिले तुरुन्त ती साधनहरू संस्थाको नाममा ल्याउनु पर्ने देखियो। त्यसै गरी नै संस्थाले लगानी गर्दै आएको धितो कर्जामा समेत फिल्ड अनुगमन गर्दा स्थानीय मूल्याङ्कनभन्दा बढी मूल्याङ्कन गरी कर्जा प्रवाह गरेको ठहर गरियो। यसरी कर्जा प्रवाह गर्दा संस्थागत हानि नोक्सानीलाई व्यवस्था गरिएको हो कि भन्ने लेखा समितिको निष्कर्षको जानकारी अनुरोध छ। यसरी ऋण उपसमितिले ऋण प्रवाह गर्दा उपसमितिको बहुमतले न्यूनतम धितो मूल्याङ्कन गरी ऋण लगानी गर्न आदेशात्मक अनुरोध गर्दछ। यसै गरी संस्थाले विभिन्न कोष मध्ये शिक्षा तथा प्रशिक्षण कोष खडा गरी सो कोषमा रकम समेत स्थानान्तरण गरेको पाइयो, तर वार्षिक रूपमा संस्थागत कुनै पनि कार्यक्रम नगरेको पाइयो। अब आउने वा यस संस्थाको सत्रौँ वार्षिक साधारण सभा, आजको यो वार्षिक साधारण सभाबाट निर्वाचित नयाँ कार्य समितिले वार्षिक कार्यतालिका बनाई वा संस्थागत क्यालेन्डर बनाई कार्य सम्पादन गर्नुहुन हार्दिक अनुरोध गर्दछ। यस संस्थासँग आबद्ध भई संस्थाको कार्य समितिको निर्णय र निर्णयको कार्यान्वयन समयमा नभएको पाइयो। यसरी निर्णयलाई कार्यान्वयनमा नलगी जाँदा संस्थाको वार्षिक प्रतिवेदन वा संस्थाले बनाएको वार्षिक प्रगतिमा समान अवस्था नरहेको ठहरिन्छ। यसरी यस संस्थाको लेखा सुरक्षित समितिको संस्थाको वार्षिक कार्य प्रगति हेर्दा सुझाव र सल्लाह दिनुपर्ने वा निर्देशन गर्नुपर्ने अवस्थालाई सकारात्मक मान्न सकिँदैन। यसरी वृहत रूपमा संस्थालाई हेर्दा संस्थाका विविध पक्ष सबल र सक्षम रहनुमा यस संस्थाका सेयर होल्डर समेत रही व्यवस्थापनको भूमिकामा रहनुभएका श्रद्धेय प्रेमकुमार राईलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी नै संस्थाको सबै कर्मचारी मित्रहरू समेत धन्यवादका पात्र रहनुभएको स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
दिनभरि धेरै कुराहरू सुनिसक्यौँ। संस्था अब हामीलाई पनि धेरै राम्रो लागेको छ। त्यो संस्था राम्रो लागेको हुनाले नै हामीले यहाँ बचत गरेका छौँ। म चाहिँ भर्खर मात्रै जोडिएको हो यो संस्थामा। संस्था त 17 वर्ष भइसकेको छ, हामी चाहिँ यहाँ भर्खर मात्रै जोडिन आएका छौँ। बिस्तारै यो संस्थाको विषयमा थाहा हुँदै जान्छ, बिस्तारै चाहिँ नि अनि बोल्दै पनि जाउँला, छलफल गर्दै पनि जाउँला। हामी के छ भने अब हाम्रो टोल छिमेकीको हाम्रो व्यवस्थापकज्यू हुनुहुन्छ राई सर, उहाँकै विश्वासमा हामी यो संस्थामा आबद्ध भएका छौँ। हामी लगभग 14-15 जना चाहिँ नि यहाँ आबद्ध भएका छौँ र केही समयपछि हामी यो संस्थालाई बढाउँदै पनि जान सक्छौँ, किनभने हामीसँग आबद्धता हुन चाहने अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउने छौँ। र यस विषयमा हाम्रो के छ भने हाम्रो त्यो टोलमा पनि एउटा हामीले सानो एउटा समूह गठन गरेका छौँ। त्यो समूहको व्यवस्थापन पनि हाम्रो राई सरले नै गर्नुभएको छ, उहाँले नै कोषाध्यक्षको काम गर्नुभएको छ। त्यो संस्थामा हामीसँग केही रकमहरू बचत हुन लाग्यो। सानो संस्था चलाएको त्यो पनि पैसा परिचालन नै भएन, नभएको हुनाले त्यो परिचालन नभएको पैसालाई पनि हामीले यही संस्थामा ल्याएर जम्मा गरेका छौँ। संस्था आफैमा ठुलो हुनु मात्रै ठुलो कुरो होइन, संस्था ठुलो पनि बनाउन सकिन्छ, पैसा जम्मा गर्न पनि सकिन्छ। धेरै ठुला ठुला सहकारीको हामीले अवस्था देखिसकेका छौँ। हाम्रो संस्था सानै होस्, बिस्तारै क्रमशः बढ्दै जाओस्, दिगो होस्। र मलाई त के लाग्छ भने यो संस्थाले अहिले हामीलाई 11% सेयर लाभांश दिएको छ, त्यो पनि कहाँबाट कसरी दियो होला भन्ने त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या। यस्तो आर्थिक मन्दीको अवस्थामा 11% सेयर लाभांश भन्नु एकदम ठुलो कुरो हो। मैले दुईवटा तिनवटा सहकारीहरूमा मेरो लगानी छ, त्यो सहकारीहरूले जम्मा 4% सेयर लाभांश दिएको छ मलाई। पहिला 12% दिएको थियो, त्यसपछि 8% झऱ्यो, अहिले जम्मा 4% दिएको छ भने त्यो सहकारीले हामीलाई धेरै दियो भनेर हामी खुसी हुने पनि होइन। हाम्रो पैसा जोखिम हुने ठाउँमा लगानी नहोस्, हामीले त्यो चाहना पनि राख्नुपर्ने हुन्छ। जोखिम हुने ठाउँमा लगानी भएर हामीले धेरै लाभांश पायौँ भनेर हामी चाहिँ खुसी हुनुपर्ने अवस्था पनि हुँदैन। हामीले राखेको चाहिँ पैसा राम्रो ठाउँमा लगानी होस्, धेरै जोखिम नहोस्। किनभने हामीले सहकारीका अहिलेका सहकारीका अवस्थाहरू देखिरहेका छौँ। त्यसले गर्दाखेरि सुरक्षित तरिकाले लगानी गरौँ र त्यसबाट सदस्यहरूलाई मुनाफा दिउँ, संस्था दिगो तरिकाले चलोस्, हाम्रो यही शुभकामना छ। भन्दा म मेरो भनाइ धन्यवाद छ। धन्यवाद।